मडिन्छ है। अब यसको
हाम्रो गाडी रेडी भइसकेको छ। अरे खतरा है।
अहिले चाहिँ छ्याक्क देखेको छ। साथीहरू, हाम्रो गाडी रेडी भइसकेको छ तयारी अवस्थामा। सुरुदेखि हेर्नुहोस् है त, यी स्टेरिङ यस्तरी बनेको छ, टक्क क्रस रस लगाएर। अनि एक्सिलेटर, ब्रेक, क्लच, एबिसी पनि बनिसकेको छ। गियर चाहिँ साइडमा टक्क, यो पछाडिको लागि इन्जिनको गियर। कुर्ची यसरी सेट भएको छ। कुर्चीको मुनि वेल्डिङ सोल्डिङ हानिदिएर सेट गराइयो। अनि अगाडितिर टक्क यहाँ एउटा डन्डी सपोर्टको लागि फुल वेल्डिङ चाहिँ हान्न बाँकी छ। अनि रहेको छ यहाँ एउटा बत्ती टक्कवाला। त्यसपछि एक्सिलेटरको लागि यस्तो वायरबाट बनाइयो। त्यसपछि रहेको छ क्लच, क्लच यहाँ छ, ब्रेक छेउसम्म राखियो। अनि यता रहेको छ गियर बक्सको गियर है। अहिले चाहिँ छ्याक्क देखेको छ। यहाँदेखि पछाडिसम्म सब ओपन बडी भयो नि त। यसले कसरी काम गरेको छ सबै देखेछ है गाइज। वेल्डिङको काम भन्ने बाँकी नै छ, हेर्न सक्नुहुन्छ। खतरनाक बनेको छैन गाडी चाहिँ। स्टेरिङ नि बबाली हेर्नु त, खतरा मडिन्छ है। अब यसको वाक राउन्ड एकचोटि गुडाएर हेर्ने टार्गेट रहेको छ, तर त्योभन्दा अगाडि फुल वेल्डिङ हान्नुपर्ने हुन्छ। कहाँ भाँचिन्छ थाहा छैन नि त। पुरै सर वेल्डिङ हानेर बल्ल गाडी कुदाउन मिल्छ है त। हेर्नुहोस् त एकलट, खतरा छ नि त। ल बबाल है।